कुनै पनि कार्यक्रमको मुटुको रूपमा रहेको मन्तव्य नै स्वागत मन्तव्य हो। कार्यक्रमको सुरुमा स्वागत मन्तव्य राखिने हुनाले स्वागत मन्तव्य दमदार हुन जरुरी छ, जसको लागि आयोजकले दमदार भाषण गर्न सक्ने वक्तालाई नै स्वागत मन्तव्यको लागि चुनेको हुन्छ। त्यसैले स्वागत मन्तव्यलाई राम्रो र सुन्दर बनाउन ध्यान दिनुपर्ने कुराहरू जान्न जरुरी हुन्छ। नमस्कार, म सरोज थापा। अब हामी दमदार तरिकाले कसरी स्वागत मन्तव्य राख्ने भन्ने बारेमा कुरा गरौँ। स्वागत मन्तव्य के हो, यो विषयमा हामी छलफल गरौँ। आयोजक संस्थाको तर्फबाट दिइने मन्तव्य स्वागत मन्तव्य हो। आयोजक संस्थाको उपाध्यक्ष, सचिव वा अन्य सदस्यहरूले स्वागत मन्तव्य दिने गर्दछन्। प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्थाको तर्फबाट स्वागत गरिन्छ। कार्यक्रममा स्वागत मन्तव्य दिने व्यक्तिले कार्यक्रमको बारेमा समेत प्रश्न पार्नुपर्ने हुन्छ। अब हामी दमदार तरिकाले स्वागत मन्तव्य दिँदा ध्यान दिनुपर्ने कुराहरूको बारेमा छलफल गरौँ। मुस्कानसहित कार्यक्रम सञ्चालकलाई धन्यवाद दिने, जस्तै धन्यवाद उद्घोषकज्यू। आई कन्ट्याक्ट सहित आइस ब्रेक, जस्तै उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। अभिवादन गर्ने, जस्तै नमस्कार। सम्बोधन, अनौपचारिक कार्यक्रम छ भने दर्शकवृन्द, उपस्थित महानुभावहरू, महिला तथा सज्जनवृन्द भनेर हामीले सम्बोधन गर्न सक्छौँ। औपचारिक कार्यक्रम छ भने आजको यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू हामीले यसरी सम्बोधन गर्न सक्छौँ। परिचय दिने, परिचयमा नाम, ठेगाना, पेसा हामीले अनिवार्य रूपमा बताउनु पर्ने हुन्छ। साथै संस्थामा आफ्नो पद वा भूमिका पनि बताउनु पर्दछ। जस्तो कि मेरो परिचय उद्घोषकज्यूले बताइसक्नु भएको छ, तथापि म सरोज थापा, मेरो घर केपिलासगढी गाउँपालिका 5 खोटाङ, पेसाले एक राष्ट्रसेवक कर्मचारी, साथै यस संस्थाको उपाध्यक्ष। त्यस पछाडि स्वागत। आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। कार्यक्रमको परिचय दिने। कार्यक्रमको परिचय दिँदा कार्यक्रम सञ्चालन भएको मिति, कार्यक्रमको नाम, कहाँ कसले आयोजना गरेको, आर्थिक सहयोग कसको हो हामीले बताइदिनुपर्छ। जस्तो कि दर्शकवृन्द, आज मिति 2082 साल असोज महिनाको 9 गते, तदनुसार सन् 2025 सेप्टेम्बर 25 तारिक शुक्रबारको दिन बिहानको 10:30 गएको छ। हामीहरू चम्पादेवी गाउँपालिकाको आर्थिक सहयोगमा फाइन ट्युनिङ एकाडेमीद्वारा आयोजित 7 दिने public speaking and personality development ट्रेनिङमा चम्पादेवी गाउँपालिकाको तालिम हलमा उपस्थित भएका छौँ। यसरी हामीले कार्यक्रमको बारेमा परिचय दिनु पर्दछ। आयोजक संस्थालाई धन्यवाद दिने, जस्तो कि आजको यस कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्ना पुष्परूपी शब्दहरूद्वारा आयोजक संस्थाको उपाध्यक्षको हैसियतमा स्वागत गर्न पाउँदा म निकै हर्षित भएको छु। यस सुनौलो अवसरको लागि आयोजक संस्थालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। हामीले यसरी आयोजक संस्थालाई धन्यवाद प्रकट गर्नुपर्दछ। कार्यक्रमको उद्देश्य तथा महत्त्व बताउने। भनिन्छ, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। तर मलाई लाग्छ बोलेर मात्र हुँदैन, सही तरिकाले विधि पुर्याएर बोल्नुपर्छ। वक्तृत्व कला तथा सार्वजनिक भाषण कला एकदमै आवश्यक र अपरिहार्य कला हो। यो कला सबैमा हुनु अति आवश्यक छ। संसारमा धेरै ठुला ठुला परिवर्तनहरू एक कुशल भाषण कलाकै कारण भएका छन्।
हामी कति कुराहरू चाहेर पनि सही तरिकाले व्यक्त गर्न सकिरहेका हुँदैनौँ। यसै गरी थप आफ्ना विचारहरू हामीले व्यक्त गर्न सक्दछौँ। अब अन्तिम चरणमा पुनः स्वागत सहित मन्तव्यलाई अन्त गर्ने। अन्तमा आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई सहज र स्वीकार गरी कार्यक्रममा उपस्थित रहनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट र संस्थाको तर्फबाट कार्यक्रममा पुनः स्वागत गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद। दमदार तरिकाले स्वागत मन्तव्य राख्नको लागि छुटाउनै नहुने कुराहरूमा मुस्कानसहित कार्यक्रम सञ्चालकलाई धन्यवाद दिने, आई कन्ट्याक्ट, आइस ब्रेक गर्ने, अभिवादन गर्ने, सम्बोधन गर्ने, आफ्नो परिचय दिने, स्वागत गर्ने, कार्यक्रमको समग्र परिचय दिने, कार्यक्रमको उद्देश्य तथा महत्त्वहरू बताउने, धन्यवाद र आभार व्यक्त गर्ने, पुनः स्वागत सहित बिदा हुने। यी कुराहरू हामीले ख्याल गरियो भने हाम्रो स्वागत मन्तव्य दमदार र सुन्दर हुनेछ। अब हामी स्वागत मन्तव्यको ढाँचालाई एकमुष्टमा हेरौँ। धन्यवाद उद्घोषकज्यू। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। नमस्कार। आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, मेरो परिचय उद्घोषकज्यूले दिइसक्नु भएको छ। तथापि म सरोज थापा, मेरो घर केपिलासगढी गाउँपालिका 5 खोटाङ, पेसाले एक राष्ट्रसेवक कर्मचारी, साथै यस संस्थाको उपाध्यक्ष। दर्शकवृन्द, आज मिति 2082 साल असोज महिनाको 9 गते, तदनुसार सन् 2025 सेप्टेम्बर 25 तारिक शुक्रबारको दिन बिहानको 10 बजेर 30 मिनट गएको छ। हामीहरू चम्पादेवी गाउँपालिकाको आर्थिक सहयोगमा फाइन ट्युनिङ एकाडेमीद्वारा आयोजित 7 दिने public speaking and personality development training कार्यक्रममा चम्पादेवी गाउँपालिकाको सभा हलमा उपस्थित भएका छौँ। आजको यस कार्यक्रममा संस्थाको उपाध्यक्षको हैसियतले यहाँ उपस्थित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्ना पुष्परूपी शब्दहरूद्वारा स्वागत गर्न पाउँदा म निकै हर्षित भएको छु। यस सुनौलो अवसरको लागि आयोजक संस्थालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। भनिन्छ, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। तर मलाई लाग्छ बोलेर मात्र हुँदैन, सही तरिकाले विधि पुर्याएर बोल्नु पर्दछ। वक्तृत्व कला तथा सार्वजनिक भाषण कला एकदमै आवश्यक र अपरिहार्य कला हो। यो कला सबैसँग हुनु अति आवश्यक छ। संसारमा धेरै ठुला ठुला परिवर्तनहरू एक कुशल भाषण कलाकै कारण सफल भएका छन्। हामी कति कुराहरू चाहेर पनि सही तरिकाले व्यक्त गर्न सकिरहेका हुँदैनौँ। थप आफ्ना विचारहरू राख्ने। अन्तमा आफ्ना व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई सहज र स्वीकार गरी कार्यक्रममा उपस्थित रहनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू लगायत उपस्थित सबै महानुभावहरूलाई कार्यक्रममा पुनः स्वागत गर्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद। हामीले यसरी स्वागत मन्तव्यलाई दमदार रूपमा प्रस्तुत गर्न सक्छौँ। यी कुराहरूलाई ख्याल गर्यो भने तपाईँ हामी जो कोही पनि कुनै पनि कार्यक्रममा स्वागत मन्तव्य उत्कृष्ट तरिकाले गर्न सक्छौँ। आजको भिडियोले दमदार रूपमा स्वागत मन्तव्य राख्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। यस्तै किसिमका जानकारीमूलक भिडियो लिएर आउने बाचाका साथ अहिले म यहाँहरूमाझ बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।